मेरो नाम चाहिँ रेणु त्वानाबासु हो। म गोलमोडी बस्छु अनि पेसाले चाहिँ म पत्रकारिता गर्छु। अहिले म अन्नपूर्ण पोस्ट दैनिकमा काम गर्छु। आजको यो पुस्तक फेयरमा चाहिँ राम्रै सहभागिता देखिरहेको छ। विद्यार्थीहरूदेखि लिएर टिचर्सहरूको राम्रै सहभागिता देखिएको छ। अनि यहाँ चाहिँ आज बच्चाहरू, किन्डर गार्डनका बच्चाहरूदेखि लिएर ठुलो ठुलो व्यक्तिहरूले पढ्ने या शिक्षकहरूले होइन, सबैजनाले पढ्ने बुक्सहरू राखिएका छन्। अनि बच्चाहरूदेखि लिएर शिक्षकहरूले चाहिँ राम्रैसँग हेरेर अनि उनीहरूको इच्छा अनुसारको बुकहरू देखिएकोलाई चाहिँ यहाँ अब किनेर लगेकोहरू पनि धेरै देखिएको छ। अनि सहभागिताको हिसाबमा अरू बुक्सहरू या अरू एक्जिबिसनको आधारमा चाहिँ यहाँ आज चाहिँ पहिलो दिन नै यति धेरै सहभागिता देखिएकोमा एकदम राम्रो भइरहेको छ। यति। अनि अर्को चाहिँ यहाँ अब बुक्सहरू विद्यार्थीहरूले यो बुक्स एक्जिबिसन चाहिँ एकदम मलाई मेरो पर्सनल भ्यूमा चाहिँ एकदम राम्रो लागेको छ, किनभने अहिले इन्टरनेटको जमाना छ अनि बुक्सहरू किन्ने त्यस्तो चलन अहिले कम भएको छ। यसलाई चाहिँ होइन, बुकहरू चाहिँ इन्टरनेटमा मात्र भएन होइन, डिजिटलाइजेसन मात्र होइन कि यो बुक नै किन्नुपर्छ अनि यसरी गरेको खण्डमा मात्र राम्रो हुन्छ भन्ने लाग्छ मलाई पनि होइन। यही मेरो विचारमा यही विचार लिएर चाहिँ यो बुक फेयर या बुक एक्जिबिसन गरेको हुनुपर्छ। धन्यवाद।
मेरो आवाज।